आदिगुरु शङ्कराचार्यको आत्मबोधमा 50औं श्लोकमा भनिएको छ, बाह्य नित्य सुखासक्तिम हित्वा आत्मसुख निवृत घटस्थ दीपवत् स्वस्थ स्वान्तरेव प्रकाशते। हामी बाहिरका अनित्य खालका अथवा अस्थायी खालका सुख शान्तिहरू सयलहरूमा भन्दा बाह्य नित्य सुखासक्तिम हित्वा आत्मसुख निवृत्त, हामीले भित्र हाम्रो आत्मिक सुख, आत्मिक शान्ति त्यसलाई खोज्नु पर्दछ। घटस्थ दीपवत् स्वस्थ स्वान्तरेव प्रकाशते, जसरी एउटा घडाभित्र अथवा घैँटोभित्र अथवा चाहिने तसलाले छोपेको दियो आनन्दसँग बडा मजासँग बलिरहेको हुन्छ, त्यस्तै किसिमबाट त्यो दीप हामीले जगाउनु पर्दछ। त्यो दीप जाग्न सक्यो भने मात्रै हामी सुखी, शान्त, समृद्ध बन्न सक्दछौँ। त्यो दीप कस्तो हुन्छ त भने ज्ञानेन तु तद्ज्ञानम येषां नाशितात्मन तेषाम् आदित्यवत् ज्ञानम प्रकाशयति तत्परम। भगवद्गीताबाट यो श्लोक। हामीले जब आत्मज्ञानबाट त्यो अज्ञानतालाई नष्ट गर्छौँ अथवा हाम्रो आत्मज्ञानद्वारा हाम्रो अपरिपक्वता, अज्ञानता जुन दिन नष्ट हुन्छ त्यो दिन बल्ल हाम्रो ज्ञान सूर्यको प्रकाश जसरी सर्वत्र छरिन सक्छ।